एलियनको कुरा चाहिँ एकदमै धेरै हुन्छ। एलियनसँग सम्बन्धित अडियो भिजुअल बुकहरू प्रशस्तै छन्। के साँच्चै एलियन छ?
धेरै कम्युनिटी, साइन्स कम्युनिटीहरूले यतिलाई यति सजिलैसँग लिएको छैन। तर एलियनहरू चाहिँ हुन्छन् भन्ने धेरै सम्भावना छ, धेरै सम्भावना। अब साइन्सको हिसाबबाट सिधै होइन, हाम्रो शरीर बन्नको लागि चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजन भन्नुहोस् न, यी चिजहरू बेसिकली जीव बनाउनुको लागि, इन्टेलिजिबल जीव बनाउनुको लागि चाहिँ प्रोटिनहरू यसो गर्नुको लागि यी पदार्थहरूको आवश्यकता पर्छ र जुन पदार्थ यो ब्रह्माण्डमा धेरै मात्रामा छ होइन। जस्तो पहिलो जीव कसरी उत्पत्ति भयो भन्ने त एउटा कोइन्सिडेन्स कि होइन, निर्जीवबाट जीव कहाँबाट आयो होइन, सबभन्दा प्रश्न त्यही हुन्छ। पृथ्वीमा केही पनि थिएन, पृथ्वी सूर्यबाट एउटा किसिमको चाहिँ पार्ट अफ भएर चिसो भएर बिस्तारै सेलाएर अनि पानी भएर बिस्तारै समुद्रै समुद्र भएर अनि त्यसपछि चाहिँ अनि अल अफ सडन एउटा युनिसेलुलर आयो भने चाहिँ सो that transition होइन, निर्जीवबाट जीव, यो चाहिँ ठुलो ठुलो सर्चको विषय छ नि त होइन। पहिलो युनिसेलुलर प्राणी जो जीव थियो त्यो कहाँबाट आयो उत्पत्ति भने भेरी इन्ट्रेस्टिङ। तर यो भयो नि त होइन, because there was condition was perfect होइन, there was elements, the temperature were right, water all around। अब त्यस्तो कुरा यहाँ हुन सक्यो भने ब्रह्माण्ड त यति ठुलो छ, स्ट्याटिस्टिक्स होइन भन्नुहोस् न, यहाँ हुन्छ भने अन्त किन हुन सक्दैन? Definitely out there there are other lives, other जीवहरू हुनसक्छ होइन। तर कहाँ छन् कहाँ छन्, अब यसको खोज भइरहेको छ। तर हामीले जो रूपबाट फोटोहरू देख्छौँ, probably they are just this fake, but that's our I think किन।